तपाईहरुलाई आज म चितवनको सौराहा घुमाउँदैछु। राम्रोसँग हेर्नुहोला। हामीले यो जंगल सफारीको क्रममा यहाँ के के देख्छौँ, सबै देखेका जङ्गली जनावरहरूदेखि लिएर के के को हामीले यहाँ अवलोकन गर्छौँ, त्यो सबैको दृश्य म तपाईहरुलाई देखाउँदैछु। हेर्दै जानुहोला। अब जङ्गलमा के के देखिन्छ, हाम्रो यात्रा सुरु हुन्छ अब यताबाट।
यदि तपाईहरुलाई पनि चितवनको सौराहा एकपल्ट घुम्न जाउँ न त भन्ने मनमा लागेको छ भने अब यहाँ गएपछि कहाँ कहाँ जानुपर्ने, के के देखिने रहेछ, कता कता जानुपर्ने रहेछ भन्ने कुराहरूको विषयमा केही हदसम्म तपाईहरुलाई जानकारी हुन सक्छ यो भिडियोबाट। यसो समय मिलेसम्म हेर्दै गर्नुहोला है त। हामी चाहिँ अहिले चितवनको सौराहा घुम्ने क्रममा सौराहा मध्येको पनि विभिन्न जङ्गलहरूमा जङ्गल सफारी गर्नको लागि अहिले कुच्कुचे वन क्षेत्र चाहिँ धेरै राम्रो भएको, यो मौसमको लागि सुहाउँदो भएकोले हामी कुच्कुचे वन क्षेत्रतर्फ अगाडि बढिरहेका छौँ। यहाँ धेरैवटा वनहरू छन्, त्यो मध्ये पनि कुच्कुचे वन चाहिँ यो मौसमको लागि एकदमै राम्रो, धेरै जङ्गली जन्तुहरू जनावरहरू त्यहाँ पाइन्छ भन्ने कुरा चाहिँ थाहा भएर हामी त्यसैतर्फ अगाडि बढिरहेका छौँ। अब हामी के के देख्छौँ, कसो गर्छौँ त्यो सबै देखाउने नै छौँ, हेर्दै गर्नुहोला।
अर्ना पनि रहेछ है, अर्ना रहेछ। हामी चाहिँ घुम्ने क्रममा
सौराहाको मन्त्र होटेलबाट सुरु भएको हाम्रो यात्रा कुच्कुचे वन क्षेत्रतर्फ अगाडि बढिरहेको छ। हामी अझै जङ्गल प्रवेश गर्ने क्रममै छौँ। मन्त्र होटेलबाट चाहिँ जङ्गलसम्म, कुच्कुचे जङ्गलसम्म पुग्नलाई नै लगभग 45 मिनट लाग्दो रहेछ।
सौराहाको कालिज बाटोमा कालिज देख्यो है, कालिज, ओहो कालिज कालिज,
आयो काली काली बिस्कुट
है बिस्कुट खाँदै।
हामी लामो यात्रा गरेर चितवनको सौराहा पुगेको हुनाले हामीलाई अलिअलि भोक पनि लागेको अवस्था थियो। त्यसैले आफूसँग लगेका बिस्कुट चक्लेटहरू खाँदै हाँसी मजा रमाइलो गर्दै अगाडि बढिरहेका छौँ।
हेर न कति राम्रो पारेको केरा। हाम्रो उहाँ केरा रोप्छौँ हामी, रोपेर छोडिदिन्छौँ अनि केरा भएन भन्छ, कहाँबाट हुन्छ? यस्तो यस्तो बनाउनु पर्छ नि। नानी पुग्यो, धन्यवाद।
सौराहाको केरा लगेर सौराहाको केरा बगान आयो।
ल हेर केरा बगान।
पछाडि सौराहाको केरा बगान हेर्नुहोस् कत्रो छ। ल हेर यहाँ, ल ड्रागन फ्रुट पनि। ए ऊ बकुल्ला बकुल्ला हेर्नु के हो,
आयो
बकुल्ला। ए हो सौराहाको यो चाहिँ अब के खोला हो?
राप्ती खोला हो।
हो राप्ती नै हो। राप्ती नदीमा बकुल्ला चढ्दैछन्।
हामी नदीको छेउछेउमा हिँडिरहेछौँ।
ए सौराहाको चाहिँ हामी घुम्दैछौँ। ए उता गाई गाई गाई, ऊ गाई गाई गाई, गाई देख्यो, गाई गाई गाई।
गाई आयो गाई।
के हो सारस सारस, खोलाभरि सारस। ल हेर्नु सारस यहाँ चाहिँ नि सौराहामा सारस खोलाभरि। ल है सौराहा छिर्यो।
ल आयो।
ल ल है ल है
अब यसले हामीलाई गर्ने डिस्टर्ब गर्ने
ल है ल है, के यहाँ झरेर के गर्नुपर्ने हो यो? ए यहाँबाट गाईले माथि गयो नि होला।
पर्दैन, हामीले गर्नु पर्दैन,
ए कुच्कुचे वन क्षेत्र,
पर्दैन हामीलाई टोइलेट जानु, हामीले जाने।
सौराहाको कुच्कुचे। ल हेर्नुहोस्
ल सौराको कुच्कुचे कुच्कुचे रे यो।
कुच्कुचे वन क्षेत्र चितवन राष्ट्रिय निकुञ्जको खगेन्द्र मल्ली उपभोक्ता समितिद्वारा संरक्षण गरिएको कुच्कुचे वन क्षेत्रमा चाहिँ हामी प्रवेश गर्दैछौँ। अब यहाँ के के देखिन्छ, कसो कसो देखिन्छ तपाईँहरू हेर्दै जानुहोस्, हामी देखाउँदै जान्छौँ।
हामी देखाउँदै जानेछौँ, देखाउँदै जानेछौँ।
हो कि होइन?
हो।
यहाँ चाहिँ नि।
हाम्रो आदरणीय दाजु, हाम्रा भाइ बन्धुहरू, हाम्रो बहिनी सबैको चाहिँ अहिले यो चाहिँ घुम्ने चान्स परेको छ, मौका।
मौका यो जुगमा एकचोटि आउँछ यस्तो मौका।
जुगमा एकचोटि आउँछ। यो चाहिँ कुचकुचे।
कुचकुचे जङ्गलमा प्रवेश गरियो।
यसको कतिवटा जङ्गल छ नि त यहाँ?
चारवटा
ए
जस्तो राप्ती खोला पारिको निकुञ्ज भयो, यो मध्यवर्ती
ए राष्ट्रिय निकुञ्ज यो होइन, हामी जान लागेको मध्यवर्ती हो।
मध्यवर्ती त्यो पारीको निकुञ्ज।
सरी।
आमामामा,
चखेवा जोडी भन्छ नि, चखेवा
ए चखेवा,
चखेवा जोडी ल हेर्नुहोस् है,
यिनीहरू नै हो
ए
चखेवा जोडी भनेको यो।
चखेवा जोडी।
हेर्नु चखेवा जोडी।
जाडो महिनामा चाहिँ साइबेरिया रसियाबाट हामी नेपाल आउँछ, फेरि गर्मी लागेपछि उडेर जान्छ।
फेरि पछाडि यिनीहरू जान्छ यहाँबाट।
साइबेरियादेखि नेपाल भ्रमण गर्न आउने चरा यही हो, चखेवा।
ए हो चखेवा, ल याद गर्नुहोस्।
ओहो, ल हेर वन बाख्रा देखियो है यहाँ, वन बाख्रा। हो हो, हेर्नुहोस् हो, वन बाख्रा।
वन बाख्रा, ल वन बाख्रा। राष्ट्रिय निकुञ्ज जानु पऱ्यो भनेदेखि हामीलाई कति टाइम लाग्छ?
4 घन्टा
ए 4 घन्टा।
राष्ट्रिय त पारी
पारी
पारिपट्टिको चितवन राष्ट्रिय निकुञ्ज राप्ती पारी,
राप्तीवारी, यो चाहिँ के अरे
मध्यवर्ती भयो।
यो मध्यवर्ती वन भयो।
मध्यवर्ती।
यो रोडभन्दा पारिपट्टि चितवन राष्ट्रिय निकुञ्ज, यो वारी चाहिँ मध्यवर्ती।
मध्यवर्ती, अहिले हामी मध्यवर्ती घुमिरहेछौँ।
मध्यवर्तीमा घुम्दैछौँ। घुम्दै जाँदा ऊ लोखर्के लोखर्के, ऊ ए न्याउरी मुसा देखिसक्यो यहाँ।
आयो लोखर्के
ए गाउँमा देखेको चिज यो होइन नि, कहाँ हुनु, गाउँमा देखाए गाउँकै भइगयो नि।
यो त यहाँको गाउँ कहाँको
अनि ल हेर्नुहोस् है, यो गोही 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 पनि आयो, यता यता हात्ती आयो, लम्क्यो हात्ती।
हेर्नुहोस् कोही आयो आयो हात्ती लम्क्यो, हात्ती लम्क्यो।
घाम तापेर बसिरहेको छ।
ए घाम तापेर बसिरहेको छ।
ओ ए गोही
गोहीज्यू घाम तापेर बसिरहनु भएको छ त्यहाँ एउटा गोहीज्यू,
दुईवटा हात्ती उहाँबाट आइरहनु भएको छ।
दुईटा हात्ती लमक लमक लम्किँदै हुनुहुन्छ।
अब चढ्नु त चढ्छ नि त, हात्ती चढ्नु
लमक लमक हात्तीको लम्काइ नै हो।
त्यही त हात्ती लम्कियो भने। ल हेर्नुहोस्, यसले बाटो छोड्दैन रहेछ आमामा। यसले घुसारिदियो भने त यो पनि घुसारिदिन्छ होला।
हातमा छोडेर खुल्ला पैसा यसो चढाइदिनु।
खुल्ला पैसा नै
खुल्ला पैसा छ? छैन नि,
छैन, खुल्ला पैसा छैन, मलाई यो मोबाइल छैन, त्यो 10
खुल्ला पैसा। ए
ए
नमाने
किन नमानेको हो कि?
आमा कस्तो डह्रो हुने रहेछ।
यसो जिउ त डर भइहाल्छ। ल खिच्नु खिच्नु, जय परमेश्वर।
भेटै भएन। उताबाट भेट्नु भएन।
यसो यसो गर न, ढोग्नु नि भइहाल्यो नि। पैसा ठिक पारेर भेटिन्छ अहिले, पैसा ठिक पारेर राख्नु भेटिन्छ भने पैसा ठिक पार्नु पऱ्यो। अब दाइले ठिक नपारेर कसले ठिक पार्छ त? त्यो ठिक पारेर भइगयो नि। खुजुरा पैसा हालेर ल्याउनु पर्ने छ यहाँ पनि। अब अहिले साट्नुपर्छ त्यहाँ माथि जानिहाल्छ नि।
गोहीको बच्चा? ए ऊ हो गोही गोही कोहीको बच्चाहरू ठ्याक्क त्यो चुच्चोमा, ऊ चुच्चोमा बसिरहेको छ, ऊ यहाँ चुच्चोमा।
होइन होइन, तल चाहिँ कहाँ? ए त्यो अलिकति गई गई
हो हो हो, माछा खान ढुकेर बसिरहेको छ।
हो
सारसको जोडी, यो चाहिँ सारसको जोडी, ट्याक्क जोडी सारस भने जस्तो साइबेरियाको जङ्गलबाट आएको सारस यही हो। ए ऊ चित्तल हो, चित्तल
ऊ त्यो पारी ऊ त्यो चितल छ
खोइ चितल खोइ।
ऊ त्यहाँ
ए मृग उ जस्तो हुँदो रहेछ है, मृग मृग हो।
मृगै हो यिनीहरू, मृगै हो।
चित्तलकै एउटा प्रजाति।
होइन, यो चाहिँ रातो रतुवा भयो नि, रातो रतुवा हो।
मृग ठ्याक्कै मृगै रहेछ नि। मृग
ओ बाघ बाघ बाघ, ऊ हो ऊ त्यहाँ ऊ बाघ हो हो ऊ बाघ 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 हो,
खोइ बाघ, बाघ हो र? बाघ रहेछ भने चाहिँ कहाँ हो? आयो ठुलो बाघ आयो त, ठुलो बाघ, ठुलो बाघ, ठुलो बाघ।
ऊ त्यहाँ एक सिङ्गे गैँडा, ऊ एक सिङ्गे गैँडा देख्नुभयो?
ऊ आयो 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 आयो।
कत्रो बाघ
देखेँ देखेँ देखेँ,
एक सिङ्गे गैँडा, एक सिङ्गे। ऊ त्यो झाडीभित्र, यो झारले गर्दाखेरि देखिँदैन।
हात्ती देखिहाल्थ्यो।
हो त्यहाँ ऊ चितुवा रहेछ, चितुवा सिम्बलको रूपमा त्यहाँ हेर्नुहोस्, ऊ सिम्बलको रूपमा चितुवा चढेर सायद चरो समाउनु चढ्यो होला,
हौ
कति राम्रो हेर्नु है।
चरो समाउन आँट्यो होला उहाँ चितुवा। यो सौराहामा चाहिँ रुखमा चाहिँ चितुवा चढिरहेको रहेछ।
रुखको टुप्पा चितुवा,
तपाईँ गाडी गुडिरहेको हुनाले ऊ त्यहाँ ऊ रतुवा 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 होइन, ऊ मृग मृग ल हेर्नुहोस् त्यहाँ ऊ मृग, सबै चिज त कहाँ देख्नु।
रतुवा चितुवा होइन रतुवा,
ल हेर्नुहोस् ऊ ए यहाँ मृगका घारी, ल हेर्नुहोस् मृग मृग मृग
मृग गाडी ऊ मृग ऊ मृग देखाइदियो।
मृग ऊ
मृग पशुपतिको मृग बेग्लै, यो बेग्लै, यो फरक।
यो फरक रहेछ।
यहाँ उन्मुख।
चित्तल डरायो यिनीहरू।
भाले हो कि भाले?
ए चित्तलको भाले, ल हेर्नुहोस्
ए ए
चित्तलको भाले, ल हेर्नुहोस्। अघि चितुवा नि हौ, चितुवा चितुवा रुख चितुवा, रुखा निगाले चितुवा चढिरहेको रहेछ, त्यसलाई निगाले चितुवा भन्छ। ल ऊ त्यो रुखको फेदमा ऊ भालु पनि रहेछ है, भालु आमामा कत्रो कत्रो हो, कालो र कस्तो टाटेपाटे छिर्के बिर्के भालु रहेछ। हेर्नुहोस् है, अब त्यसले चाहिँ नजिक गयो भने त्यसले आक्रमण पनि गर्न सक्ने चान्स भएको हुनाले हामी गाडीबाट अलि टाढ टाढैबाट हिँडिरहेछौँ।
त्यहाँ त्यत्रो भालु
हामी चाहिँ नि अहिले चितवनको सौराहा घुमिरहेका छौँ।
पनि
सौराहामा चाहिँ यो जङ्गल सफारी गर्ने क्रममा यहाँ बाघ, भालु, चितुवा, मृग, सारसदेखि लिएर अनगिन्ती जङ्गली जन्तुहरू देखेको कुरा तपाईँहरूले हेरिरहनु भएको छ। अझै पनि हामी हेर्दैछौँ। यहाँ अघि भालु पनि देखियो। अब जरायो खरायो दुम्सीदेखि लिएर सबै चिजहरू, कोही रुखा कोही भुइँमा, हामी अलिकति बचेरै हिँडिरहेछौँ यहाँ।
जरायो खरायो पनि देखियो।
बाघ हेर्नलाई रमाइलो रहेछ।
अझै पनि ल हेर्नुहोस् है,
एकदम रमाइलो,
हाम्रो उस त हेऱ्यौँ
झन्डै झन्डै यहाँ माथि चाहिँ
स्वच्छ स्वच्छ हावा खायौँ।
हावा खायौँ,
स्वच्छ स्वच्छ हावा खाँदै आफ्नै आफ्नै देशको जङ्गलमा हामी यसरी घुमिरहेछौँ कि। तपाईँले के के देख्नुभयो?
हामीले चितुवा देख्यौँ, बाघ देख्यौँ,
अनि
रतुवा देख्यौँ, चितल देख्यौँ,
रतुवा देख्यौँ,
ओ दुर्लभ पाटेबाघ समेत देख्नुभयो।
पाठे बाघ देख्यौँ,
गैँडाज देख्यौँ, दुर्लभ पाटेबाघ, यहाँ सिमलका फुलदेखि लिएर लोखर
रुखहरू धेरै राम्रो राम्रो देखियो।
टटेलाका फुल,
टटेलाका फुल सम्पूर्ण अनौठा अनौठा चिजवस्तुहरू देखिरहेछौँ हामीहरू। अझै हेर्दै जाउँ के के देखिने हो।
यो जङ्गलभित्र चाहिँ बाघहरू लुकेर आफ्नो शिकारको खोजीमा मृगहरू चरिरहेको ठाउँमा शिकार गरिरहेको देखिन्छ।
हिँडिरहेछन्,
कतै कतै हात्ती, कतै गैँडाहरू आफ्नै धुनमा चरिरहेका छन्। अब गाडीमा हिँड्दै गर्दा प्रष्टसँग सबै त देखिँदैन, तर भिडियोले नदेखे पनि हाम्रो आँखाले चाहिँ निहुरेर हेर्दा देखिरहेछन्।
देखिरहेछ, चराहरू यहाँ उडिरहेछन्।
चराहरू अनेक थरीका चरा, साइबेरियाको जङ्गलदेखि आएका चराहरू समेत यहाँ चाहिँ अहिले बच्चा पार्ने क्रममा छन्।
चराहरू
त्यसै गरी अब यो सबै प्रजातिका रुखका नामहरू त मलाई पनि थाहा छैन, अब विशेषज्ञ टोली नै लिएर हिँड्नुपर्ने हुन्छ।
हाम्रो यो अवलोकन भ्रमण हो, यो
हाम्रो अवलोकन भ्रमणको क्रममा चाहिँ हामीले देखेका कुराहरू तपाईँहरूलाई पनि देखाइरहेछौँ, हेरिरहनु भएको छ, पक्कै पनि मजा लिइरहनु भयो होला।
आउँदैछौँ।
भेलर भन्छ नि, भेलर।
अहिले चाहिँ यहाँ
भेलर भेलर
हेल्लर भने तपाईँहरूले कहिले देख्नु भएको छ? यहाँ पछाडि ब्याकग्राउन्डमा हेरिरहनुहोस् है, हेल्लरको यहाँ कति कति यहाँ भेल्लर, जुल्लर, सिल्लर, चिल्लर त्यस्तै अनेक थरीका छन् यहाँ।
सुन्नु भएको छ नाम? हो।
के के हो, के के हो? ए आमामा अचम्मको।
ल हेर्नुहोस्,
ल हेर्नु, ल उन्यु घारी, आमा उन्यु घारीभित्र खरायो फेरि, आमा हेर कुदाकुद गरेर ल प्रश्नसँग नदेख्नु।
उनीहरू गाडी खरायो खरायो
दुम्सी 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 भालेपोथी फाइट खेलिरहेको छ त्यहाँनिर।
हो। हामीले देख्यौँ, तपाईँहरूले त देख्नुहुन्न होला।
अब यहाँ अलि सानो भिडियोमा सानो आउने भयो हुनाले देख्न अलिक गाह्रै छ।
गाह्रै
सुकाको ओहो सुका कति कति, अरे ए सुगा मात्र होइन मोर पनि देखियो भन्ने कुरो आयो यहाँ।
मोरै देखाइदिन्छ। ल कुमारले मोर पनि देखेँ रे। ल
हाम्रो कुमार दाजुले मोर पनि देख्नु भएछ, हामीले सुगा मात्रै देख्यौँ। अब ऊ त्यहाँभित्र त्यो रातो रातो के हो, त्यो पुच्छर हल्लाइरहेको त्यो नामै थाहा छैन त्यो के हो के हो।
देखिन्थ्यो पुच्छर हल्लाए चाहिँ हामीले देखेन।
पुच्छर हल्लायो, हामीले देख्न सकेनौँ, त्यो भागिहाल्यो। हामीले यहाँ चाहिँ बाघ, भालु, मृग, गैँडा, हात्ती त्यस्तै यस्तै जरायो खरायो चित्तल रतुवा के के हो के के हो, गैँडा डाँफेज सबै चिजहरू हामीले देखिरहेछौँ।
डरायो खरायो।
बहुत आनन्द आउँदो रहेछ यो नेपालको जङ्गलमा। यति स्वच्छ हावापानी छ यहाँको, यो एकदम अमृत तुल्य जडीबुटीको घारीको बिचबाट हिँडिरहेको छौँ हामी। यो रुदिलो घारीबाट हिँडिरहेछौँ। आउनुभयो भने तपाईँहरू यो कुच्कुचे जङ्गलमा चाहिँ यस्तो आनन्द छ है।
यहाँ आउनुभयो भने तपाईँहरू रुद्रियाको मह पनि खोजेर खानु होला।
रुदिलाको मह, ए यहीँबाट माउरीले रुदिलो घारी नै घारी छ, माउरीले मह लिएर जान्छ रुदिलो।
मह लिएर जान्छ।
यो कुच्कुचे जङ्गलमा अनेक थरीका जडीबुटी
यहाँ त हावापानी खान आएको।
यहाँ। ल किन यहाँबाट बन्द? ए मयुर मयुर, आहा क्या मजाले भित्र बसिरहेको रहेछ, कति लामो
देख्नु मयुर उठ्यो उयो
ओ उठ्यो उठ्यो उठ्यो,
लाटी उलाएर
ओ ओ फिजायो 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 मयुर। ए जङ्गलमा कस्तो राम्रो मयुर पनि ल हेर्नु हेर्नुहोस्, मयुर
मयुर कस्तो राम्रो
अब यहाँ पत्रिका मृग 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 मृग
कराउँदैछ कराउँदैछ यहाँ यो मृग, मयुर, चितल।
आउँदै आउँदैन बाघ, मृग हुने बाघै आउँदैन,
आउँदैन। बाघ घुम्नेमा चाहिँ बाँदर आउँदैन।
आउँदैन, खाइदिन्छ।
हेर्नु भन्दाहरूले
ए नाग द, ल ल ल यहाँ नाग द, आमामा कत्रो हो नाग, ओ नाग नाग, ओ आमा गैँडा गैँडा, ओ जलगैँडा जलगैँडा, ल हेर्नुहोस् यी जलगैँडा, ल हेर्नुहोस् यहाँ जलगैँडा।
ल नाग के हो यो? नाग हो ओ गैँडा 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 जल गैँडा जल गैँडा। ल ल हेर्नुहोस् जल गैँडा
हामी चाहिँ यहीँ नेसनल पार्कमा।
जल गैँडा त मजासँग जलै मजासँग बसेको छ।
ल
के गयो अरे?
एक सिँगे गैँडा हो त यो, अनि पानीमा बसिरहेछ त।
के गरेछ?
खाने बेला
ल हेर्नुहोस् गैँडाज पनि देखियो। ल हेर्नुहोस् यहीँ नेपाली चाहिँ नि हाम्रो उसमा चाहिँ गैँडा चाहिँ यहाँ यसरी
निस्किहाल्छ
पानीभित्र लम्बसार परिरहेको छ।
आउँछ यतातिर नि।
त्यही भने
यो जलगैँडा होइन है भन्नु पर्यो है।
यो
यसलाई जाडो पनि हुँदो रहेछ यसलाई।
के
जलगैँडा
के गर्ने भने
एकसिङ्गे गैँडा।
एकसिङ्गे गैँडा।
एक सिङ त भाँचिसकेको छ नि क्या हो? सिङ चाहिँ ए ल हेर्नुहोस्, एक सिङ्गे गैँडाको यहाँ पानीमा चाहिँ यसरी डुबेर बस्दो रहेछ एक सिङ्गे गैँडा चाहिँ।
सिङ छ हौ, एक सिङ्गे छ। ल हेर्नुहोस् गैँडा, मजाले खिचिरहेको
ए यो पानीमा तपाईँहरूले देखिरहनु भएको छ, यो पानीमा भएको यो एउटा मात्र सिङ देखिएको छ। एक सिङ्गे गैँडा चाहिँ पानीमा ऊ त्यहाँनिर चाहिँ ठ्याक्कै औँलाको टुप्पोको सिधा हेर्नुहोस् त, त्यो चाहिँ एक सिङ्गे गैँडा पानीमा डुबेर बस्दो रहेछ। हामी चाहिँ यो चितवनको यो सौराहामा ल हेर्नुहोस् सबैजना यहाँ कोही भिडियो फोटो भिडियो खिच्ने काम हुँदैछ।
ल हेर्नुहोस् एक सिङ्गे गैँडा।
हामीले एक सिङ्गे गैँडादेखि लिएर बाघ भालु मृग अब के नाम वर्णन गरी साध्य छैन। यो सबै आज देखिया जति सबै चिजको वर्णन गर्न त हजार जिब्रा भएका शेषनाग र चतुर्मुख ब्रह्माले पनि सक्दैनन्।
के के हेऱ्यौँ, के के हेऱ्यौँ, त्यसमा अहिले सकेन।
अब अनगिन्ती देखिया छ के मात्र ऊ त्यहाँ उठिरहेछ ल। अब यो गैँडा पनि उठ्यो
उठ्यो।
अनगिन्ती। अब यहाँबाट हामी फेरि टर्न हुँदैछौँ।
हामी फेरि अर्को जङ्गलतिर
सबै चिजहरू यो भनेर साध्य छैन, बोलेर साध्य छैन, अब देख्ने क्रम जारी नै छ।
देखेका कुराहरू हामी बिस्तारै वर्णन गरेरै जाने गर्छौँ।
सके जति वर्णन गर्छौँ। अब त्यो पुरै वर्णन गर्न त अघि नै भनिहालेँ मैले, चतुर्मुख ब्रह्माले पनि सक्दैनन्।
सकेनन्, हामी कसरी सक्ला,
अब यहाँ लाखौँ जीव जीवात्मा छन्, सबैको नाम त कसले भन्न सक्नु। तैपनि मोटामोटी यसो नाम थाहा भएसम्म चाहिँ बताउँदै जाँदैछौँ।
वर्णन हुन्छ।
ओ बाघ ल हेर्नुहोस्, यहाँ जोडी जोडी बाघ हेर्नुहोस् यहाँ।
बाघ बाघ जोडी बाघ जोडी बाघ भाग्यो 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 भाग्यो
अघि यही ठाउँमा मृग थियो, अहिले आएर बाघ। ल हेर्नुहोस् यहाँ
बाघ भाग्यो।
अब यो अघि यही ठाउँमा चाहिँ मृग थियो, अहिले आएर बाघ। ल हेर्नुहोस् यहाँ टाटे बाघ,
अहिले आएर बाघ मृग बाघ लाग्यो क्या।
टाटे बाघ यही ठाउँमा अघि सायद लखेटेर बाघ मृगको शिकार गर्न आयो होला सायद। यहाँ मृग देखेर अघि मृग भएको ठाउँमा अहिले बाघ देखियो। देवीथान, देवीथान ल वनदेवी माता कि
ए
देवीथानको दर्शन गर्नुहोस्। ए यहाँबाट त अनि हिँडेर जाने रहेछ नि त। ल
हामी यहीँबाट जाने होला।
म हिँडेर जाने। पिउने पानी हो यो,
तपाईँको मिन वाटरको पानी भन्दा यो राम्रो,
पिउनको लागि
मूलको पानी
मूलको पानी। अघि हामीले गैँडा देखेको यही खोलामा होइन त?
हो।
यहाँ चाहिँ गैँडाहरू पनि पौडी खेल्ने ठाउँ रहेछ। मूलको पानी यस्तो मजाले, यो चाहिँ हामी सौराहाको जङ्गलभित्र छिर्दाखेरि यस्तो मजाको मूलको कल कल पिउन मिल्ने मूलको पानी छ। यही मूलमा चाहिँ अघि गैँडाहरू चरेर बसेको हामीले देखिरहेका छौँ।
नुहायो भने सानोतिनो रोगहरू
त्यहाँनिर एक सिङ्गे गैँडा ऊ त्यहाँ तल अघि हामीले देखेको एक सिङ्गे गैँडा चाहिँ यो पानीमा डुबेर बसिरहेको थियो है। ल हेर्नुहोस् यस्तो सुन्दर ठाउँ छ। पाटे बाघ, पाटे बाघ हो त्यो पाटे। जस्तो यो झाडीभित्र चाहिँ मयुर मृगहरू हुने रहेछ। ऊ त्यहाँ गैँडा पनि सुतेर बसे जस्तो छ ऊ एउटा।
ल हेर्नुहोस् है, हामी दायाँबाट गयौँ, बायाँबाट फर्क्यौँ।
यहाँबाट बायाँबाट फर्क्यौँ दुई तिनजना मात्र। जय होस्।
जय हो।
अब हामी चाहिँ यो घुमेर घुमेर अब हामी यसरी फर्कियौँ।
तपाईँ एक घन्टा कहाँ एक घन्टा लाग्छ
एक घन्टा।
छोटो बाटो लानु न,
अहिले त एकछिनमा पुरै लगिहाल्छ नि।
पहिलो बाटो हो।
ल राप्ती नदी।
यहाँ संसारका मान्छेहरू यहाँ घुम्न आउँछन् भन्ने प्रमाण हो यो। सबै देशका झन्डाहरू चाहिँ यहाँ त देख्न सकिन्छ। संसारका मान्छेहरू चाहिँ यहाँ घुम्न आउँछन्।
ड्रागन।
कुच्कुचे। हामी कुच्कुचे वन क्षेत्र सौराहाको चाहिँ कुच्कुचे वन क्षेत्रमा सफारी गरेर फर्क्यौँ। हामीले यस बिचमा चाहिँ विभिन्न जङ्गली जन्तुहरू बँदेल, मृग, दुम्सी, बाघ, एकसिङ्गे गैँडादेखि लिएर हरेक चिजहरू, हरिण, मृग, चित्तल, अनगिन्ती जीवजन्तुहरूको, जङ्गली जन्तुहरूको चाहिँ दृश्य अवलोकन गऱ्यौँ।
अवलोकन भ्रमण गऱ्यौँ,
हामीलाई हेर्ने अवसर मिल्यो। अब यस बिचमा चाहिँ हाम्रो यो टोलीहरू एकदमै खुसी भएर सन्तुष्ट, यो यति फलदायी भयो एकदमै।
भइरहेछ।
यो हाम्रो यो सफारी चाहिँ पूर्ण रूपमा फलदायी भएको कुरा जानकारी गराउँदछन्।
जानकारी गराउँछौँ।
नपत्याए अब यहाँ सोध्नुहोस् है त, तपाईँलाई कस्तो लाग्यो
खुसखुस समुदाय।
एकदम राम्रो
जङ्गल सफारी?
मलाई त एकदम राम्रो लाग्यो बाबु।
हुन सम्मान भयो।
एक
एकदम राम्रो कुच्कुचे जङ्गल, एकदम खुसी।
खुसी हुनुहुन्छ नि?
ल हाम्रो कुमारजीलाई सोध्नु त, कुमारजीलाई।
अनि ल बालाई कस्तो लाग्यो हजुरलाई?
सबैले यस्तो सौन्दर्य हेर्नलाई नचुक्नु होला है, नचुक्नु होला। यो मौका फेरि आउँदैन जिन्दगीमा। एकपल्ट सौराहा घुम्नलाई सबैलाई अनुरोध गर्छु म चाहिँ।
हामीले हेऱ्यौँ, तपाईँहरूले पनि हेर्नुहोला।
सबैजना एकदम सन्तुष्ट। यो हेरेर चाहिँ आफूलाई चाहिँ एउटा भाग्य नै प्राप्त गरेको सम्म भन्न पछि पर्नु भएन।
महसुस भएको छ।
यो भनेको चाहिँ एकदम खुसीको कुरा हो। अनि पछाडि दाजु के छ यसको विषयमा के भन्न चाहनुहुन्छ? होइन, हामीले अगाडि अनि हामी अगाडि बसेर जे जे देख्यौँ, पछाडि बसेर त्यही चिजहरू देख्ने अवसर प्राप्त भयो कि भएन? केही गुनासो छ कि?